यो जिन्दगीमा अहिले 64-65 वर्ष भए मैले यस्तो भोगेको थिइनँ, देखेको थिइनँ।
आज देख्नु पर्यो, भोगियो नै आज आफ्नै।
आज देखेँ, मेरो आफ्नै छोराको बिहे देखेँ।
ल अब हामीले खाजा खाइसकेका छौँ रमेश होटलमा मिठो माछा खाजा सुकुटी खाएर हामी चाहिँ अब यो तामाकोसी छोडेर साउते होइन, साउतेतिर जाँदैछौँ। अब बाँकी हामी उतै देखाउँदैछौँ है। साउतेबाट हामी सैलुङ जान्छौँ। यो चाहिँ यहाँको बजार। ल गाइस हामी अब हिँडेको है। बिहेघर आइसकेका छौँ। बिहेघरको तयारी हुँदैछ यहाँ। चट्ट लालीगुराँस, यस्तो दामी लालीगुराँसको फुल गेट बन्दैछ। के छ भाइ, आइपुग्यो होइन?
आइपुग्यो त आइपुग्यो।
बाटो चाहिँ
अलिकति अफरोड रह्यो यता आउँदा, यता आउने बेला बाटो चाहिँ अलिकति गाह्रै पऱ्यो। दाइ पनि अलिकति हिलो भयो,
दामी बनाइदियो नि सबै, हेर्नु त है। हिलो भयो, जुत्ता सुत्ता भाइको,
खासै अप्ठ्यारो त होइन, तर अलिअलि अलिअलि अप्ठ्यारो हो खासै।
तर ठाउँ दामी। हाम्रो बेहुलो भोलिको ल एकदम।
लक सिस्टम हो
के छ अनि बेहुलोको खबर?
एकदम।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ? चट्ट। Oh my God, अमला अमला खानु है।
रोटी खानुपर्छ है। फाइदा अरे
धेरै फाइदा।
नत्र बिहा भोलि थियो, आकस्मात आज है उता मान्छे बित्नु पऱ्यो होइन, त्यही भएर आज लिन जानु लाग्यो है।
हो नि।
अब यस्तै हो। अब हामी चाहिँ जे जस्तो भयो नि बेहुली लिन हिँड्ने होइन दोस्त, बेहुली लिन हिँड्ने हामी।
हिँड्ने अब।
दाइ सिङ्गल हुनु पर्यो। बेहुला भाइ कान्छो भाइ।
बेहुला भाइ कान्छु, अपोइन्टमेन्ट खाली छ।
गाइस लिन हिँड्यो।
ओके ल बिहे चाहिँ आजै हुने भएको छ। हामी बेहुली लिन हिँडेको है।
हिँड हिँड दाइ छिटो हिँड्नु हिँड्नु हिँड्नु।
ल
स्टाइलमै भयो के यार?
ल ल ल भाइहरू हामी गएको है। आजको कहानी डेन्जरै छ नि। अब उता बेहुलीपट्टिको मान्छे बित्नु भएर हामी भोलिको बिहे चाहिँ आजै चाहिँ लिएर चाहिँ अलि हिँड्नुपर्ने अवस्था आएको छ। बेहुला राजी नहुँदा नहुँदै पनि है ठिकै छ।
बेहुलालाई भगाउन लागिरहेको स्थिति छ।
केटी बेहुली भगवान्लाई केटी भगवान्लाई जस्तो भइरहेको हाम्रो होइन।
रमाइलो।
यो चाहिँ आजको बिहा हाम्रो एकदम युनिक भइरहेछ। खास चाहिँ बिहा भोलिको थियो, तर आज चाहिँ त्यस्तै भएर भोलिको त्यस्तै भएर चाहिँ हाम्रो एकदम आज तुरुन्तै आएर लग्न पनि भयो।
इष्टमिट हाम्रो भोलिको हो,
बस यही नै हो।
अबर भेट पऱ्यो।
अनि अङ्कल के छ,
यस्तो बिहा जिन्दगीमा देखाएको छैन रे बुवा।
मैले यस्तो बिहे यो जिन्दगीमा अहिले 64-65 वर्ष भए मैले यस्तो भोगेको थिइनँ, देखेको थिइनँ।
आज देख्नु पर्यो, भोगियो नै आज आफ्नै छोरा चाहिँ आज बेहुला यहाँ भोलिको लागि पुरा तयारी भएको बेहुला चाहिँ आज रातारात चाहिँ बेहुली लिन हिँड्नु परेको छ।
आज देखेँ, मेरो आफ्नै छोराको बिहे देखेँ। लिन हिँड्नु पऱ्यो।
यस्तै हो अब कहिले काहीँ अपरचोट पर्छ होइन बेहुला साहब,
कहिले काहीँ पर्छ, अब नपरोस् रे,
अरूलाई नपरोस् भन्न खोज्नु भएको होला।
अरूलाई नपरोस्। एकदम अरूभन्दा युनिक भइरहेछ कि अहिले
जोस् तपाईँको नसिबमा यस्तै लेखेको थियो होला नि त सायद, जस्तो लेखा त्यस्तै पाउने हो होइन।
यस्तै लेखेको रहेछ,
अब चिन्ता लिनु हुँदैन दोस्ती।
त्यस्तै कुरा भयो। अब हामीलाई त झन् खुसी, एक दिन अगाडि लिएर जान पाइयो, हामीलाई त केही छैन।
भोलि आउने अतिथिगणहरूलाई चाहिँ अलिकति नराम्रो लाग्यो होला।
अलि नराम्रो, अलि हतार हतार भयो। अब आउनेहरूले चाहिँ जन्ती आउन भ्याएनन्,
हामी जे होस् अलि अगाडि नै आएको थियौँ र हामी दाजुभाइ होइन, बिहेमा चाहिँ चट्ट आयो भ्याइयो।
भ्याइयो।
यता हाम्रो हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ?
हामीलाई चाहिँ अलिकति कस्तो भने खल्लोपना लागिरहेको छ होइन, किनभने अब बोलाएका अतिथि पाहुनाहरूको आउने क्रमहरू जारी नै छ, उहाँहरू आइसक्नु भएको छैन सबैजनाहरू।
हजुर
अब भोलिको विवाहको लागि भनेर त्यही अनुसारको चाहिँ समय लिएर आउँदै हुनुहुन्छ र अहिले अब अचानक यस्तो कुराहरू चाहिँ सुन्दाखेरि हामीलाई यसमा चाहिँ धेरै नै खल्लो लागेको छ र अहिलेसम्म यस्तो किसिमको चाहिँ हामीले चाहिँ यो देखेको पनि थिइनँ मैले चाहिँ होइन, र यो चाहिँ फर्स्टचोटि नै हो र एउटा खल्लोपना पनि भइरहेको छ, त्यस्तो महसुस गरिरहेको छु मैले चाहिँ।
अब अहिले छुट्नु भएको आफन्तहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हामीले चाहिँ अब आउने त उहाँहरू चाहिँ अब आफ्नो घरबाट आइसक्नु भएको छ होला, बिच बाटोमा आउँदै हुनुहुन्छ र उहाँहरूलाई अब यहाँसम्म आउनको लागि हामी अब उहाँहरूलाई निमन्त्रणा गर्छौँ। र अब जुन बरियात साथ चाहिँ अब केटीको घरमा आउने क्रम चाहिँ अब रोकिने कुरा भयो र अब जुन अब केटाको घरमा अब दुलाको घरमा चाहिँ बसेर कार्यक्रमहरूलाई चाहिँ सफल गर्ने नै म उहाँहरूलाई शुभकामना दिन्छु।
काम हुन्छ
हस् त ल,
हवस्।
अब के हामी के कुरिरहेको छौँ यहाँ?
होइन, पत्र जानु पऱ्यो नि, पत्र फर्किनु
ए पत्रे फर्किँदै हुनुहुन्छ है। ल हामी अब कन्टिन्यू भ्लग गर्छौँ, उता के छ है। ल के बेहुली के को लागि ढिला आयो?
इन्टरभ्यू। अनि सिँगार पिटार सबै छ त अनि।
हामी त जन्ती नै नबोकी आएको त।
के साली नानी हो?
रेडी हुने रे अनि रेडी भयो।
साली नानी, ओ साली नानीलाई पनि।
पर्छ अहिले पुरै।
उयोलाई त नि।
ओम श्री सत्य लक्ष्मी सपत्कन्या बहुरात्रे पार्श्व नक्षत्राणि रूपम।
ल ताली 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 ताली।
घडी लगाइदिनुको अर्थ भनेको समयको महत्त्वलाई बुझेर हिँड।
ताली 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 पड्काउन।
सिधै सुपारीको गेडो राखिने हल्को बुढी अम्लो समाएर पिनाबाट तल।
बिहे सकिन त बा।
अब के हो अब त?
छोरी जाने भयो नि त अब आज।
अब ठिक छ, दिएको।
जानु पर्यो नि, जान्न त दिएको।
म आउनुपर्छ।
खाना। गुरु ग्रह तिलक अक्षता लिएर यहाँ आउनु त। विदुनोत्।